नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। जेनजी आन्दोलनपछि फेरिएको राजनैतिक परिदृश्यमा अबको नेकपा एमालेको नेतृत्व कस्तो रहनुपर्छ, यसै सन्दर्भमा केन्द्रित रहेर आज हामीले महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गरेका छौँ।
विश्व परिस्थिति पनि फरक छ, विभिन्न खालका चलखेलहरू छन्, षड्यन्त्रहरू छन्, त्यो सबैलाई चिरेर चाहिँ नेपालको विकास समृद्धिको एजेन्डालाई नेतृत्व गर्न सक्ने कमरेड केपी ओली भएको कारणले उहाँ अगाडि आउनुपर्छ।
यो पुस्तान्तरण भन्ने कुरा चाहिँ यो अलिकति अहिले अपव्याख्या गरिएको छ। पुस्तान्तरण भनेको कुन पुस्ताबाट कुन पुस्तासम्म आउने भन्ने कुरा हो। तपाईँले जेनजी एउटा सडक प्रदर्शनको कुरा गर्नुभयो होला, उहाँहरूको मागहरू जायज थियो, तर तपाईँले नेकपा एमालेको साङ्गठनिक जीवन हेर्नुभयो भने म अहिले 30 वर्ष मुनिको प्रतिनिधि हुँ र म हिजो स्थानीय तहको उम्मेदवार हुँदै गर्दाखेरि 27 वर्षको हो र युवाहरूलाई यहाँनिर ठुलो प्लेटफर्म छ। साङ्गठनिक हिसाबले पनि एउटा क्लस्टर बनाएर एमाले अगाडि बढाएको छ। र तपाईँले विगतदेखि अहिलेसम्म हेर्नुभयो भने अनुरासुबीको नेताहरू, तपाईँ शङ्कर पोखरेल अहिले महासचिव हुनुहुन्छ र उहाँको जेनेरेसनको अरू दलका नेताहरू अहिले कुन पोजिसनमा हुनुहुन्छ, तपाईँले त्यो हेर्नुभयो भने नेकपा एमाले धेरै अगाडि नयाँ पुस्तालाई अगाडि बढाउनुपर्छ, नेतृत्वमा लानुपर्छ भनेर लागेको पार्टी हो भन्ने मलाई महसुस छ।
मदन भण्डारी कमरेडले प्रतिपादन गर्नुभएको एउटा जनताको बहुदलीय जनवादको सिद्धान्तलाई लिएर हामी त्यो उसमा रेसमा अगाडि बढिरहेका छौँ र यही कुरोलाई लिएर हामी के गरिरहेका छौँ त भनेदेखिलाई देशको आवश्यकता आर्थिक, भौतिक, राजनीतिक, सांस्कृतिकसम्म सम्पन्न गर्दै यो देशलाई सुखी समृद्ध बनाउन चाहेको हाम्रो लक्ष्य हो।
वरिष्ठ नेता कमरेड ईश्वर पोखरेलले चाहिँ आफू अध्यक्षमा दावेदार रहेको कुरा हल समक्ष व्यक्त पनि गरिसक्नु भएको छ र आम रूपमा प्रतिनिधि छनौटदेखि नै हाम्रो आम कार्यकर्ताहरू यही ढङ्गले आउनु भएको छ भन्ने मैले बुझेको छु।
नेतृत्व त हाम्रो कमरेड केपी बाबुकै नै हुन्छ 11औं महाधिवेशनबाट। अब रह्यो देशको परिस्थिति जुन छ, त्यो परिस्थितिमा हाम्रो अहिलेको आवश्यकता जुन युवाहरूको माग छ, त्यो मागहरू सम्बोधन गरेर जान्छ हाम्रो 11औं महाधिवेशन।
11औं राष्ट्रिय महाधिवेशनमा आएका नेकपा एमालेका प्रतिनिधिहरूले आन्तरिक प्रतिस्पर्धाका माध्यमबाट केन्द्रीय समितिको चयन गर्दै पार्टीलाई आन्तरिक र मजबुत एकताका साथ अगाडि लैजानुपर्ने सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बालकृष्ण अधिकारी, भृकुटी मण्डप, काठमाडौँ।